KOBELCO के हुन्छ? को बोलेको हुन्छ। अङ्ग्रेजी आउनु पर्यो नि त, पढ्ने बेला गुच्चा हेरेपछि यस्तै हो।
नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु। अब भिडियो हेरौँ है त।
अब हामी हिँड्ने तयारीमा छौँ। मसँग जाने साथी चाहिँ किशोर, यहाँ आऊ त। यहाँ पुरा म जान लागेको छौँ। तिम्रो पनि केही छ भन्नु?
मेरो समर्थन सबै।
सबै। हामी चाहिँ यसैमा जानु लागेको, यही बाइकमा। बाइकमा चाहिँ यही बाइक सर्भिस गर्नुलाई जानु लागेको। बाइकमा चाहिँ धेरै प्रब्लम छ, पछाडिको दुईवटा सकअप गएको छ, अनि च्यासिस भाँचिएको छ। अनि च्यासिस भाँचिएर बाइक चाहिँ देब्रेतिर टर्निङ काट्दाखेरि देब्रेपट्टि नै प्ल्यात्तै सुत्छ, अनि उठाएर कुदाउनु पर्छ, प्रब्लम छ। तैपनि हामी यस्तो बाटोमा डबल लोड जानेछौँ। अब तपाईँहरू हेर्नु होला। ल अब एकैचोटि हामी बाइकमै भेटौँ है त फेरि। हामी चाहिँ अहिले घरबाट निस्किँदैछौँ। घरबाट निस्किँदा चाहिँ यसरी बारीको डिलडिल निस्किनुपर्छ रोड निस्किनलाई। घरसम्म रोड छैन, त्यही भएर। अब चाहिँ यो चाहिँ हाम्रो हाइवे निस्किएको छ। ल हामी चाहिँ बिहानै निस्किने भनेको थियो, तर बिहानै धेरै जाडो पनि भयो। अनि अब यो गाउँ हो नि त, गाउँमा अब यसो अलिअलि कामसाम गर्दा गर्दै ढिलो भइहाल्यो, खानासाना खाँदा गर्दा ढिलो भइहाल्यो। ठिकै छ, बिहानै निस्किनु पाएको भए माथि डाँडाबाट राम्रो राम्रो भ्यूहरू हेर्न पाइन्थ्यो। फेरि कस्तो अङ्ग्रेजी बोलिहालेको छु, खासै अङ्ग्रेजी बोल्नु त आउँदैन, तैपनि बोलौँ बोलौँ चाहिँ गर्छु म अङ्ग्रेजी। अब सहरतिर जस्तो काठमाडौँतिर जस्तो पिच बाटो भए त एकैछिनमा पुगिन्थ्यो होला। अब एकदम अफरोड छ, कच्ची बाटो, त्यही भएर अलिक ढिलो हुन्छ। यता घामै लागेको छैन, बाइक एकदम गन्द्रेङ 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 गर्छ पछाडि।
चाहिँ हाम्रो गाउँ।
यो गाउँ बाइकको चाहिँ च्यासिस भाँचेर दुई टुक्रा भएको छ के, अनि भाँचेको छ। यो कैँचीले गर्दाखेरि मात्रै जोडिराखेको छ। हजुर 2050 ठिकै छ, बाटो खर्च 2050 भेटियो। यहाँ त बोको
स्टोरतिर बसिरहेको छु म।
हाम्रो गुक्सी स्टोर। त्यहाँ बाजेले चाहिँ के भन्दै हुन्थ्यो भने मलाई एउटा बाइकको लुकिङ ग्लास ल्याइदेऊ न भन्दै हुन्थ्यो। अनि ल म बिर्सिनँ भने ल्याइदिन्छु भनेको छु, किनकि लुकिङ ग्लास चाहिँ दारी काट्नु सजिलो हुन्छ अरे के, भित्तामा राखेर। अर्को ऐनाभन्दा सजिलो लाग्छ अरे दारी काट्नु भित्तामा राखेर, त्यही भएर ल्याइदिनु है भन्दै थिएँ। अब हेरौँ, बिर्सिएन भने ल्याइदिनेछु। जुनदेवी कहिले आएछ थाहा छ? जुनदेवी कहिले आएको होइन? जुनदेवी कहिले आएछ? अब माथि गएर अब बाइक साइक बनाएर आजको मेन प्लान चाहिँ त्यही हो। अनि जाँदाखेरि यसो भिडियो गर्दै जाउँ भन्ने। यहाँ हाम्रो चाहिँ अब स्विमिङ पुल, स्विमिङ गर्ने ठाउँ चाहिँ यहाँ अगाडि हो, यहीँ अगाडि छ स्विमिङ गर्ने ठाउँ। मलाई त आउँदैन, हाम्रो गाउँको भाइहरू सानो सानोहरू यहीँ स्विमिङ गर्छन् सुकेर।
अहिले सुकेको हो यो, नभए माथि पर पर पुग्छ पानी।
अब यो सोलिङ चाहिँ यस्तो छ कि बाइक उफारेर उफारेर हुँदैन। साइलेन्सरको नट पनि लुज भएर एकदम फ्याट्याट्याट्याट आवाज हानिरहेको छ साइलेन्सरबाट पनि। हान्नु चाहिँ यो ओह्रालो भिर उँधो लडेर एउटा ट्र्याक्टर पल्टेको, त्यो ट्र्याक्टर निकालेन। यो एकदम भुतिया ठाउँ हो यो। मैले धेरैचोटि भूत भेटिरहेको छु यहाँ, भन्दाखेरि पत्यार नलाग्ला। मैले यही झाडीमा नि, यहीँ झाडीमा पनि मैले टाउको बिनाको मान्छे भेटिरहेको छु। अब भन्दाखेरि अब इतिहास भने जस्तो लाग्दो हो। कस्तो थियो भने तिहारको बेलामा म यता आउँदै थिएँ ठ्याक्क, अनि त्यहाँ को छोरी मान्छे रहेछ भनेर बाइक सट्ट घुमाएर हेडलाइटले बत्ती लाएर यस्तो हेर्दाखेरि ठ्याक्क माला चाहिँ लगाएको थियो, चोलो लगाएको थियो, लुङ्गी लगाएको थियो, तर टाउको थिएन के। अनि म त त्यत्तिकै नि जिउ फुल्यो, जिउ फुलिएपछि अनि त्यो मान्छे जुरुक्क उठेर ए नानी भनेर मलाई बोलायो।
म अनि यही बाटो भागेर गएँ, उता भागेँ, तर मेरो घर चाहिँ यता पछाडि हो, जुन आएको यता पछाडि। अनि फर्किँदाखेरि त अब खाने भयो सक्ने भयो भनेर डरले अनि मैले उताबाट साथीलाई फोन गरेँ। अनि तिन चारजना साथीहरू लिन आइरहेको थिएँ। पुरै आगो सागो बालेर हाई हाई हुई गर्दै ढुङ्गा मुढा गर्दै आएँ। अनि यता एउटा साथी लिएर म गएर अनि
मलाई अहिले डर लाग्न थालिसक्यो, भरे के गरी आउनु हो।
त्यहाँबाट उता तैरिरहेको थियौँ। अनि मैले धेरै धेरै होइन दुईचोटि भेटिरहेको छु त्यहाँ। अन्त अन्त पनि यही बाटो हिँड्दाखेरि मैले धेरै भेटिरहेको छु।
चौपट्टै डर लाग्न थालिसक्यो अहिले नै मलाई यस्तो दिनमा त
पछाडि किशोर काज मगर उहाँलाई दिउँसै चौपट्टै डर लागिसक्यो अरे।
बेलुका के गरी आउनु हो।
यो उता चाहिँ एकदम ठुलो भिड छ, बाइचान्स यहाँबाट केही खस्यो भने काहीँ नठोकिकन एकैचोटि तल खोलाभित्र पछारिन्छ कि,
कहीँ नै पुग्छ नि।
यस्तो छ बाटो चाहिँ एकदम खराब छ भने चाहिँ। अब यसको स्तर उन्नति कहिले हुने हो थाहा छैन, आजसम्म त भएको छैन। सोलिङ पनि यस्तो बवाल गरेको छ कि बाइक त राम्रोमा उफारेर के हो के,
यो सोलिङ ट्र्याक्टरको लागि मात्रै हो।
ए बाइकले चाहिँ होइन उफारेर मुटु कलेजै माथि निकाल्ला जस्तो गर्छ। यस्तो छ बाटो, खाल्टाखुल्टी खाल्टाखुल्टी होइन, खाल्टामा पस्यो भने त निस्किँदैन। अब ए बाइकको च्यासिस भाँचेर के यस्तो खालको उफ्रिन्छ, बङ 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 बङ, पुरै पानीको छाल जस्तो हुन्छ बाइक त। अगाडि फुत्रुक्क उफ्रिन्छ, फेरि बिचमा सट्ट भाँसिन्छ, अनि पछाडि फुत्रुक्क उफार्छ। यो बाटो सफा गर्नु चाहिँ पालिकाबाट जेसिबी अस्ति झार्ने कुरा थियो, जेसिबीले पनि भन्यो त्यो बाटो त म हिँड्न सक्दिनँ, सफा कसरी गर्छु भन्यो के। अनि त्यही भएर अहिलेसम्म बाटो सफा गरेको छैन। जेसिबी मतलब त्यो मधेसतिर हुने दुईपट्टिबाटै खन्छ नि, एकपट्टि ब्लेड हुन्छ एकपट्टि बकेट होला, हो त्यस्तो जेसिबी पालिकाको जेसिबीले बाटो सफा गर्नु पऱ्यो भनेर भन्दाखेरि त्यो बाटो त म हिँड्नै त सक्दिनँ, म कसरी सफा गर्छु भने के। भनेपछि अब यो बाटो के हो है, खत्तम हो कि राम्रो हो त अब यो। र पनि मान्छेलाई जति विकास भयो सुविधा भयो त्यति नहुँदो रहेछ। मलाई नै भएको छैन, मै हो कुदाउने पाखा पाखा यता, र पनि मलाई अहिले यस्तो रोड आएर पनि मलाई पुगेकै छैन के। भनेपछि म कस्तो खतरा मान्छे त। अनि पहिलेको बाटो चाहिँ यहाँ यो उकालो थियो, माथिबाट थियो, धेरै उकालो थियो, अहिले पछाडि ग्रेड घटाएर यहाँ तल भएको छ रोड। बाइक भनेको अहिलेसम्म 1 र 2 गियरमा मात्रै कुदिरहेको छ। अहिले माथितिर माथितिर पुगेपछि त हाफ क्लच हान्दा पनि निस्किँदैन, दशा सुरु हुन थाल्यो। ए अफरोडको लागि डट बाइक ठिक भन्छन्, तर ठिक त ठिकै हो, तर यो बाटोमा डट बाइक पनि डबल बोकेर हिँड्नु चाहिँ एकदम रड्डी हुँदो रहेछ। म मरेर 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 निकालिरहेको छु डट बाइकमा डबल लोड। ए राम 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 राम।
यो रोड
डट बाइकमा क्रस फायर लिएर निस्किरहेको थिएँ। क्रस फायरमा पछाडि बस्ने साथी त के भनिरहेको थियो भने म यो बाइकमा चढ्दिनँ, पछाडि म हिँड्छु बरु, अप्ठ्यारो हुँदो रहेछ क्या डट बाइकमा पछाडि बस्नु अल्गो। अब पछाडि मान्छे बस्दाखेरि पछाडिको चाहिँ झ्याप्पै तलै झरिहाल्दो रहेछ, सानो सिट चिप्लेर, अनि अगाडि झुन्डिँदा झुन्डिँदा अगाडिकोलाई नि प्रेसर हुँदो रहेछ के। अनि बाइक धेर लिन्ठिङ लिन्ठिङ हल्लिने, त्यही माथि अल्गो यता र उता जाने। अनि त्यो साथी त म चलाइरहेको थिएँ बाइक, तर साथी चाहिँ पसिनै पसिना भइरहेको थियो क्या माथिसम्म निस्किँदाखेरि। अनि उसले भन्दै थियो तिमीले बाइक कुदाएको हेर मलाई पसिना भन्दै देखाइरहेको थियो क्या यो बाटोमा।
अनि तेर्सोमा पनि लु अब त तेर्सो आयो लु चढ न पछाडि बस भन्दाखेरि अह म पछाडि बस्दिनँ। हामी त्यतिखेर चार पाँचवटा बाइकमा निस्किरहेको थियौँ। अनि एउटा भाइ थियो, त्यो भाइलाई चाहिँ त क्रस फायरमा बस, म 220मा बस्छु भनेर ऊ 220मा बस्यो। अनि त्यो भाइ क्रस फायरमा बस्यो। त्यो भाइ चाहिँ पहिले नै काबु भइसकेको थियो क्रस फायरमा बस्नु, र पनि बस्यो, दाइहरूले भनेको मान्यो। तेर्सोमा त मजै भयो दाइ, उकालोमा त मर्नुहुन्छ भन्थ्यो अफरोडमा। अब एकछिन बिसाएर अब उकालो निस्किँदैछौँ। बाइक त देब्रेपट्टि काट भन्यो भने त देब्रेपट्टि त हुरुक्कै पार्छ। इस आया। अब बाटो पनि तपाईँहरूलाई अहिले देखाउने छु कस्तो छ बाटो भनेर। अब बाइक त निकालिसक्यो तैपनि ओहो ओहो बाइक एकदम हल्लिरहेछ, थाम्नलाई चर्को चर्को परिरहेछ। ऊबाट ट्र्याक्टर झर्दै थियो। ठिकै छ। यहाँ बाटो झन् यहाँ हेर न, यहाँ बाटो बाटो एकदम व्यापकै रूपमा बिग्रेको छ। सब ट्र्याक्टरले बिगारेको हो। अब बनाउने पनि त्यही, बिगार्ने पनि त्यही ट्र्याक्टर।
आउँदैछ ऊ।
आउँदैछ, साइड दिने ठाउँ सायद छैन पनि। यता कहाँ आइपुग्यो? आहा, ट्र्याक्टर रड लिएको रहेछ, रडले लाग्ने भयो भन्ने डर लागेन। अब अन्त पनि हुनु त होला, यस्तो नराम्रो बाटो होइन कान्छा, यहाँ मात्रै छैन होला, तर हाम्रो पनि छ नराम्रो बाटो। अब कतिपय ठाउँमा त योभन्दा नि राम्रो छ, तर हाम्रोमा चाहिँ राम्रो छैन भन्ने कुरा। अब इस बाइक ठोकिन्छ, हाम्रो मात्रै अप्ठ्यारो भन्ने कुरा होइन, अन्त पनि होला अप्ठ्यारो, तर यो पनि अप्ठ्यारो छ। यो बाटोमा एकदम बाइक मुनि ठोक्किने धेर प्रब्लम के, खुड्किले खुड्किले चाहिँ डङ डङ ठोकिन्छ। झन् एनएसहरू त कम जोगाएर कुदाउनु पर्दैन यहाँ, एनएस कुदाउँदा त झन् पसिनै आउँछ। ए ए घर हाफ क्लच हान्नुपर्छ। हाफ क्लच हान्नु राम्रो त होइन, तैपनि अब के गर्नु, ए यस्तै परेको छ त नहानी हुँदैन। टर्निङमा पनि के फेरि यति अल्गो अल्गो टर्निङहरू पनि बाइकले पनि नतानौँ नतानौँ गर्नु खोज्छ। ए यतै उफार्छ उतै उफार्छ, यस्तो बाटोमा नउफारेर कस्तो बाटोमा चाहिँ उफारोस् त। बाइकले पनि आमामामा यो रोड छ यस्तो बबाल। हैया हामी चाहिँ अहिले उकालो कटिसक्यौँ, अब चाहिँ तेर्सो छ, तेर्सो त राम्रै छ। अब राम्रो राम्रो बाटो पनि अब देखिहाल्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो।
जिउ एकदम थङ्तिलो पारो भन्दा यहाँ भरै लोकल भाले बिना उठ्दिनँ भन्ने मान्छे यतै छन्। त भरै लोकल भाले त सम्झिने दालसम्म चाहिँ मिल्छ। ए अब एकछिन बिसाउनै पर्ला।
खच्चड धेरै पछि देखियो यार,
गाडीमा हिँडेर चाहिँ खच्चडलाई दुःख पाउनु परेछ फेरि।
यिनीहरूको किक फाइट चाहिँ एकदम बबाल दह्रो हुन्छ। यसको नाम के रहेछ? सिङ्गे कि फाइट। लात्तीले हान्छ भने डर लाग्छ मलाई त। फङ लात्तीले दियो भने त अनि
हिँडिरहेको छ, केही हल्ला
खच्चडलाई फेरि मजा लाग्दैन होला नि त त्यति हल्ला नगरे। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको। हेलो सोल्टी। अब चाहिँ बजारी क्षेत्रमा छिरिसकेको हामी चाहिँ।
कोबिलको।
होइन, KOBELCO के हुन्छ? को बोलेको हुन्छ? अङ्ग्रेजी आउनु पऱ्यो नि त, पढ्ने बेला गुच्चा हेरेपछि यस्तै हो।
ब्याङ्क खुलै रहेछ।
खुल्लै रहेछ।
कताबाट लगाइदिने
अब यहीँबाट होला।
है?
अघि चाहिँ त्यहाँ ब्याङ्कमा छिर्नुपर्ने भएर त्यति क्यामेरा अफ गर्नुपर्ने भएर गरेको। त्यही भएर यहाँ बाइक सर्भिस गर्नलाई यहाँ वासमा राखेको छ। अब बाइक सर्भिस गरिन्जेल अब भिडियो गर्दा त धेरै लामो हुन्छ, धेरै टाइम लाग्छ। तपाईँहरूलाई एकैचोटि अब बाइक बनाइसकेपछि तपाईँहरूलाई भेट्छु है त। हस् त।
हाम्रो चाहिँ अहिले के भन्छ बाइक सर्भिस गरिसकेर हामी चाहिँ अहिले फर्किने क्रममा हो, घर फर्किने क्रममा। झर्दैछौँ कान्छा एक्सिलेटर बटाएर बटाएर। यहाँ म आफै लु छोडो छोडो भिडियो गर्दैछु, एक्सिलेटर चाहिँ पछाडिबाट बटार्न लगाइरहेको छु। ठिकै छ। अब अहिलेसम्म लाग्यो बाइक सर्भिस गर्नु। अब खासै चित्त बुझ त राम्रो सर्भिस त गर्दैन नि, तै पनि ठिकै छ, काम चलाउ भइरहेछ। भने जति सबै बनाउन पनि पाइएन। बाटोको हालत चाहिँ यस्तो छ, यो हाम्रो हाइवे बाटो। यो चाहिँ झर्दाखेरिको दृश्य हो, अघि निस्किँदाखेरि कस्तो हुन्छ, अहिले झर्दाखेरिको दृश्य हो यो। आमामामा, पछाडिको सकअप फुल फुल उठाइदिएको त उफारेर नहुने रहेछ।
पहिरै पहिरो।
स्यास्या खाएकै भयो।
तपाईँहरूले मेरो भिडियो हेर्नुभयो हेर्नु भएन त्यो त थाहा भएन, र पनि हेर्नु हुनेलाई मन पऱ्यो भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट बाँकी जति सबै गरिदिनु होला। यदि मन पऱ्यो भने यस्तै यस्तै भिडियो अन्य अरू पनि लिएर आउनेछु। तपाईँहरूले मन पऱ्यो भने चाहिँ तपाईँको फोनमा हुने जति के के छ सबै गरिदिनु होला है त। फेरि अर्को भिडियोमा भेटौँ होला। हस् त।